आज म हजुरहरूलाई प्रस्तुत गर्न गइरहेको छु सिद्धार्थ गौतम बुद्धको केही कहानीहरू। एकपटक सिद्धार्थ गौतम बुद्ध तपस्याको लागि भनेर जङ्गल गएका हुन्छन् र ऊ ठुलो रुखको मुनि तपस्या गर्न बस्छन्। उसले तपस्या गर्न बसेपछि ऊ निरन्तर 6 महिनासम्म तपस्यामा बस्छन् र तपस्याको लागि 6 महिनासम्म बस्दाखेरि पनि ऊ एउटा राम्रो ऋषि हुन सकेका हुँदैनन् र उसले अह भएन, मैले गर्न सकिनँ, हुँदैन, असम्भव भयो भनेर ऊ निराश हुँदै जङ्गलबाट सहर फर्किँदै हुन्छन्। र सहर फर्किँदै गर्दा ऊ एकदमै थकित भएर सहरको नजिकै रहेको एउटा चौतारामा ऊ बसिरहेका हुन्छन्। उसले बसिरहेको ठाउँदेखि केही अगाडि एउटा लोखर्केले ठुलो पोखरीको छेउमा बसेर पुच्छारले पानी बाहिर बिस्तारै बिस्तारै छ्यापिरहेको हुन्छ। गौतम बुद्ध छक्क पर्छन् लोखर्केको क्रियाकलाप देखेर र गौतम बुद्धले भन्छन्, ए लोखर्के, के गरेको तिमीले, किन यसो गरिरहेको छौ भनेर सोध्छन्। र लोखर्केले गौतम बुद्धको अनुहारतिर पनि नहेरिकन भन्छ, मैले यो पोखरीको पानी सुकाउन लागेको भनेर। अनि गौतम बुद्ध छक्क पर्दै भन्छन्, तिम्रो यो पुच्छारले यसरी पानी छ्याप्दा पनि कहिले यो पोखरीको पानी सुक्छ त? अह, अब त म यसलाई पानी सुकाएरै छाड्छु, यो पानी म सुकाएरै छाड्छु भनेर लोखर्केले भन्छ। र लोखर्के निरन्तर आफ्नो काममा लागिरहेको हुन्छ। अनि गौतम बुद्धले छक्क पर्दै भन्छन्, ठिक छ, तर तिमीले यो पानी चाहिँ सुकाउन किन खोजिरहेको छौ भनेर सोध्छन्। र लोखर्केले भन्छ, पोहोर साल त यो पोखरीले मेरो दुईटा सन्तानै मासिदियो, ठिक छ नि त भनेर मैले पोहोर साल यो पोखरीलाई छोडिदिएँ, तर यसपालि यो साल भने यो पोखरीले मेरो भकी एउटी श्रीमती पनि डुबाएर मारिदियो, तर अब म यो पोखरीलाई छोड्नेवाला छैन, सुकाएरै सकिदिनेछु भनेर लोखर्केले भन्छ। र लोखर्केको कुरा सुनेर गौतम बुद्ध छक्क पर्छन् र गौतम बुद्धले भन्न थाल्छन्, ए तिम्रो यो बुढी मारियो, तिम्रो बुढी पोखरीले मारियो भने तिमीले त अर्को बुढी पो ल्याउने हो त मूर्ख, अनि तिमीले यो पुच्छारले पानी फालेर कहिले सक्छौ त भनेर भन्छन्। अरू म पोखरी सुकाउन सक्छु सक्दिनँ त्यो त दोस्रो कुरा हो, तर पहिलो कुरा त के हो भन्दाखेरि म मेरो सपना, मेरो उद्देश्यदेखि, मैले सोचेको कल्पनादेखि म बाहिर जान सक्दिनँ, म गरेरै छाड्छु भनेर लोखर्केले भन्छ। र गौतम बुद्ध आश्चर्यजनक हुँदै भन्छन्, म तपस्या गरेर चाहे भगवान् हुँ या नहुँ, तर मैले एउटा तपस्या राम्ररी गर्न जरुरी नै छ भनेर गौतम बुद्ध त्यहाँदेखि फर्किएर ऊ तपस्यामा बस्छन्। र तपस्यामा बसेको केही टाइम पछाडि ऊ सिद्धार्थ गौतम बुद्ध भएर तपस्याबाट निस्किन्छन्। हो, सो रियल लाइफमा पनि यदि हामीले केही कुरा रेगुलर गऱ्यौँ भने, यदि त्यसलाई फोकस गऱ्यौँ भने, र बाहिरी कुराबाट पनि हामीहरूले पोजिटिभ थटहरू लिन सक्यौँ भने धेरै अघि बढ्न सक्छौँ। Thank you so much.